भूमिका के छ र राजनीतिक दलहरूले के गरिरहेका छन् अथवा कसरी आवाज उठाइरहेका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद, पूर्व मन्त्री एवं नेपाल उत्पीडित जातीय मुक्ति समाजका अध्यक्ष जितु गौतम। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, यहाँलाई पनि हार्दिक धन्यवाद।
पछिल्लो क्रममा जुन राजनीतिक घटनाक्रम सँगसँगै सामाजिक घटनाक्रमहरू पनि बढ्दैछन्, अझ दलित समुदायमाथि विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, कसरी हेरिरहेको छ नेकपा एमाले?
पहिलो कुरो त नेपालको जुन परिवर्तन हो, यो ऐतिहासिक युगान्तकारी परिवर्तन रह्यो। संविधानले जुन मुलुकलाई एउटा आत्मसात गरेर जनताका अधिकारहरू सुनिश्चित गरेको छ, त्यसको कार्यान्वयनको अवस्थामा अगाडि बढिरहेको हुनाले अब त्यो हिजोको पुरानो अवस्था र नयाँ चाहिँ त्यसको कार्यशैलीहरूको टकरावकै कारणले गर्दाखेरि केही चाहिँ असमञ्जस्यता देखा परेको छ। अब यी घटनाहरू अहिले पछिल्लो अघि यो केही समय यताका घटनाहरू हेर्ने हो भने ऐन कानुन संविधान ले त्यसलाई निश्चित गर्न खोजेको छ, तर समाजको चरित्रले त्यसलाई चाहिँ आत्मसात गर्न सकेको छैन। अब हिजो यस्ता घटनाहरू घटिरहन्थे, त्यसको उल्लेखनीय त्यसको चाहिँ त्यो भनौँ न त्यो निरूपण हुन सक्दैन थियो। अहिले ती घटना घट्ने बित्तिकै जनचासो मात्र होइन, राज्यको दायित्व समेत त्यहाँ जोडिएको छ। त्यो राज्यको दायित्व जोडिएको हुनाले अब कार्यान्वयन गर्ने जुन निकायहरू छन् त्यसले चाहिँ सहजै आत्मसात गर्न नसकेको अवस्थामा एकातिर राज्यको दायित्व छ, अर्को कार्यान्वयन गर्ने प्रतिनिधि पात्रहरू छन्, तिनीहरूले सहजै त्यसलाई स्वीकार गर्न नसकेको हुनाले यो चाहिँ कता कता विस्फोट हुन खोजेको हो कि भन्ने खालको अवस्थामा अहिले आएको छ। यद्यपि यो अहिले जुन मात्रामा पीडकहरूले चाहिँ उत्पीडन गर्ने अवस्था छ, त्यो मात्रामा अब पीडितहरूले सहने अवस्था छैन र सरोकार पक्षहरूले पनि तुरुन्तै एक्सनमा जाने अवस्था देखा परेको हुनाले मलाई लाग्छ यो सकारात्मक पक्षहरू उत्तिकै छन्।
अब अहिले जसरी हामीले सामाजिक विभेदका कुराहरू गरिरहेका छौँ, सामाजिक अपराधका कुराहरू गरिरहेका छौँ, यो कुरा बढिरहेको छ। तर समाजमा समग्र मानव जातिको इतिहासमै कलङ्कित हुने खालका जुन घटनाहरू छन्, मानवता विरोधी अपराधीहरू छन्, न राज्यले न राजनीतिक दलहरूले कसैले पनि आवाज उठाएको देखिँदैन। हामी उदाहरणको रूपमा हेर्न सक्छौँ, काभ्रेमा दुई दुईवटा घटना सामाजिक अपराध, सामाजिक विभेदका कुराहरूले घटिरहेका छन्। राजनीतिक दलहरूको भूमिका र राज्यको भूमिका त्यति साह्रो देखिँदैन। यहाँ
अनि राजनीतिक दलहरूको भूमिका नदेखिएको त होइन, तर घटना विशेषलाई तत्काल त्यसलाई चाहिँ एक्सनमा जाने गरी होइन निर्णयहरू अगाडि आउन नसकिएको हुनाले मात्रै कतै राजनीतिक दलहरू पनि यस्ता मामलाहरूमा मौन त छैनन् भन्ने कुरा हो। अब हामी भनौँ न, हामी दलित आन्दोलनका शक्तिहरू, नेपाल उत्पीडित जातीय मुक्ति समाज, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिमा आबद्ध अन्य राजनीतिक सङ्गठनहरू होइन, नागरिक समाज अथवा प्रबुद्ध तपाईँहरू जस्तै चाहिँ पत्रकार प्रबुद्ध वर्गहरू जहाँ घटना घट्यो त्यहीँ तुरुन्तै एक्सनमा जाने अवस्थाहरू देखा परेको छ। त्यस्तो अवस्थामा अब राजनीतिक दलका प्रतिनिधिहरू पनि सामेल छन्, तर यति मात्रै हो, उनीहरू संस्थागत रूपमा यस्ता घटनालाई मेरो दलको तर्फबाट मैले तत्काल निर्णायक भूमिका खेल्नुपर्छ भन्ने चेत चाहिँ अहिले पनि विकास भएको छैन,
त्यो भूमिका रहन सकेको छैन। जस्तै हामी उदाहरणको रूपमा हेर्न सक्छौँ मानव अधिकार। मानव अधिकारको कुरा गर्ने हो भने मान्छेलाई मलमूत्र खुवाएर मार्नुभन्दा बढी के के छ र, होइन? कसले बोल्यो? दलित अधिकार कर्मीहरू भनौँ, अझ मानव अधिकारका कुरा गर्नेहरूलाई भनौँ, हैन, विभिन्न किसिमका कुराहरू गर्नेहरू, समाजमा छुवाछुत मुक्त बनाउँछौँ भन्ने राज्यकै कुरा गरौँ, कहाँ छ बोलेको?
अच्छा, यो अवस्था भर्खरै काभ्रेको वाङथली, सानो वाङथली गाविस 7 की लक्ष्मी परियारमाथि समाजको एउटा प्रबुद्ध पङ्क्तिमा दरिने हैन शिक्षक हिरा लामाले आफ्नो श्रीमतीको बहकावमा लागेर अथवा आमाको बहकावमा लागेर भैँसीको डढाल्नोमा घाउ आयो र लक्ष्मी परियार बोक्सी भएको हुनाले उसले चाहिँ आँखा लाई भनेर श्रीमानलाई भनेकै भरमा एउटा शिक्षक जस्तो मान्छेले कुनै अनुसन्धानै नगरिकन एकाएक लक्ष्मी परियारको कटेरोमा घरमा आएर, कटेरो नै भनौँ चाहे एकदम कमजोर अवस्था छ, त्यहाँबाट निकालेर होइन भलिबलको पोस्टमा स्कुलको ग्राउन्डमा बाँधेर जुन निर्मम ढङ्गले त्यो कुट्ने र अनेकौँ भनौँ न ज्यादती गर्ने काम गरिएको छ, गाली गलौज गरिएको छ, आपत्तिजनक शब्दहरू प्रयोग गरेर चाहिँ सिङ्गो उत्पीडित समुदायलाई, दलित समुदायलाई नै अपमानित हुने गरी जुन व्यवहार गरिएको छ, योभन्दा अर्को निन्दनीय घटना हुनै सक्दैन। र 20 गते, मङ्सिर 20 गते त्यो भयो, 21, 22, 23 निरन्तर यातना उनले भोग्नु पर्यो र 24 गते उनको मृत्यु भयो। अब यो अवधिसम्म र आजसम्म हिजो मात्रै हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको तर्फबाट 5 बुँदे मागसहित हामीले ज्ञापन पत्र बुझायौँ। यो अवधिसम्म कुनै राजनीतिक दलहरूका चाहिँ जिम्मेवार प्रतिनिधिहरू या मानवाधिकार या महिला आन्दोलनका हस्तीहरू कसैले पनि दुःख व्यक्त गर्न नसकेको हुँदा साँच्चै उत्पीडित दलित समुदायमाथि यस्ता जघन्य घटनाहरू घट्दाखेरि कोही छैनन् त भन्ने प्रश्न उठ्न सक्छ, उठेको पनि छ, उठ्न सक्छ।
उठेको पनि छ, हामी हेर्न सक्छौँ। मानव अधिकारका निम्ति योभन्दा बाहेक अरू घटना के हुन सक्छ?
हो। अब मानवाधिकार आयोग यत्रो ठुलो गरिमामय होइन जुन हैसियत राख्छ, त्यसले पनि एउटा सामान्य प्रतिवेदन दिने बाहेक अरू केही गर्न सकेको छैन। महिला आयोग छ,
सबभन्दा बढी दुख्न पर्ने आयो।
हो, महिला आयोग छ, एउटा महिलामाथि जघन्य अपराध भएको छ, महिला आयोगले वक्तव्यबाजी गरेको छ, त्योभन्दा अरू केही गर्दैन। अथवा आयोगको कार्यक्षेत्र जुन तहमा छ त्यो तहबाट हामीले चाहिँ त्यो चाहिँ भनौँ न उपचारको अपेक्षा गरिएको न हो। हामी स्वयं दलित आन्दोलनका सङ्गठनहरू होइन देशभित्र जति क्रियाशील छौँ त्यो मात्रामा पनि हामीले पनि जान सकेनौँ, यथार्थ कुरो स्वीकार गर्नुपर्छ, अरूलाई भनेर मात्रै भएन होइन। तर हामीले कम्तीमा पनि यो लक्ष्मी परियारको घटनालाई लिएर होइन नेपाल उत्पीडित जातीय मुक्ति समाज त्यहीँ काभ्रेकै जिल्ला कमिटीले त्यहीँ एक्सनमा गएर संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिमा आबद्ध हामी 9वटा घटक छौँ होइन। माओवादी केन्द्रसँग सम्बन्धित रहेको, नेपाली काङ्ग्रेससँग सम्बन्धित रहेको, अर्को क्रान्तिकारी माओवादी, नेकपा माओवादी लगायतका, नेकपा माले लगायतका हामी चाहिँ जनसङ्गठनहरूले हामी पटक पटक बैठक बसेर हाम्रा विज्ञप्तिहरू जारी गरेर गृह मन्त्रालय, प्रहरी प्रशासन र तत्काल ठाउँमा गएर एक्सनमा जाँदाखेरि पनि होइन चित्तबुद्धो अवस्थामा हामी पाउन सके छैनौँ। तर यो घटनालाई हामीले हेर्नुपर्छ, यसलाई संक्षिप्तीकरण नै भन्नुपर्छ कि अपराधीहरूको नाममा आशंका गरिएका मान्छेहरू हिरा लामा, हिरा लामाकी आमा र हिरा लामाकी श्रीमती र स्वयं लक्ष्मी परियारको श्रीमान मिलन परियार होइन पक्राउ गरिएको छ र प्रहरीले अनुसन्धानको क्रममा छ। यसो भएको हुनाले अब अघिल्ला घटनाहरूमा चाहिँ अपराधीहरू पक्राउ पर्नै गाह्रो हुन्थ्यो, तर यो घटनामा चाहिँ आशंका गरिएका व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा राखिएको छ। यसो भएको हुनाले बाहिर जसरी अतिरञ्जना भएको छ त्यस्तो पनि होइन।
सरकार गैर जिम्मेवार छ त्यो पनि होइन, होइन? आन्दोलनकारीहरूले मुद्दै उठाएका छैनन् त्यो पनि होइन। तर जुन विभत्स घटना छ, मानवाधिकारको दृष्टिले हेर्ने हो भने त योभन्दा जघन्य अपराध त अर्को हुनै सक्दैन, होइन? गुमूत्र खुवाउनेदेखि लिएर मार्ने कुट्नेदेखि लिएर सबै कुरा गरिएको छ, जातीय अपमान होइन विदेश फैलाइएको छ। यसो भएको हुनाले अहिले हाम्रो यो घटनाको जुन रापताप छ नि, पक्राउ परेका मान्छे अपराधी पक्राउ परे पनि त्यो ताप चाहिँ अझै पनि निभेको छैन। अब हामी आशा गरौँ, हिजो मात्रै हामीले सम्माननीय प्रधानमन्त्रीलाई सिंहदरबारमै हामीले ज्ञापन पत्र बुझाएका छौँ। प्रधानमन्त्रीज्यूले तत्काल यसलाई चाहिँ अपराधीहरूलाई चाहिँ सत्य तथ्य पत्ता लगाएर कारवाही गरिनेछ भनेर वचनबद्धता व्यक्त गर्नुभएको छ। र सँगै यो प्रधानमन्त्रीसँग दलित समुदायको एउटा उच्च स्तरीय समिति 73-74 को बजेट नीति कार्यक्रममा पनि दलित प्रधानमन्त्रीको एउटा उच्च स्तरीय समिति गठन हुने आएको छ। त्योभन्दा अगाडि पनि 68 सालमै एउटा चाहिँ संरचना बनेको छ। त्यो प्रधानमन्त्रीसँग एउटा चाहिँ दलित समुदायको सल्लाहकार समिति र सबै मन्त्रालयसँग सम्बन्धित सचिवहरूको एउटा चाहिँ कार्यान्वयन समिति छ। त्यसको बैठक तुरुन्तै हामीले माग गरेका छौँ र 17 गते हामी त्यो बैठक बस्दैछौँ। त्यहाँ हामी प्रधानमन्त्रीज्यूसँग र सम्बन्धित मन्त्रालयका सचिवहरूसँग, सरोकार व्यक्तिहरूसँग हामी यस्ता घटनाहरूलाई होइन तत्काल चाहिँ कार्यान्वयन गर्न अथवा अपराधीलाई चाहिँ भनौँ न
कानुनी।
अपराधीलाई चाहिँ कारवाही गर्न र यस्तो घटना घट्न नदिनको निम्ति संविधानमा भएका व्यवस्थालाई तत्तत् समयमा कार्यान्वयन गर्दै होइन, खास गरी जातीय भेदभाव र छुवाछुत अन्त्य गर्ने होइन, सामाजिक रूपान्तरणको अध्यायलाई होइन अझ उचाइमा कार्यान्वयन गर्नको निम्ति नेपाल सरकार र नेपाली समाजसँग अन्तर्सम्बन्ध रहेका शक्तिहरूलाई सशक्त रूपमा परिचालन गर्नको निम्ति हामीले त्यसमा चाहिँ आफ्ना कुरा उठाउनेछौँ।
तपाईँले अघि पनि भन्नुभयो नेपाली समाजको चरित्र भनेर भन्नुभयो, मैले दोहोऱ्याएँ तपाईँकै शब्द लिएर। नेपाली समाजको चरित्र यस्तो किसिमको बनाउने मुख्य जिम्मेवारी अथवा दोषी को हो? राजनैतिक दलहरूको चरित्रसँग मिल्छ?
होइन, नेपाली समाज, नेपालको राज्य सत्ता जति बेला स्थापना भयो त्योभन्दा अगाडि नेपाली समाजको अथवा समाज विकासको चरणहरू विभिन्न चरणबाट गुज्रिँदै आएको छ। अब अहिले हामी नेपालको राज्य सत्ताको जुन अवस्थाको बारेमा चित्रण गर्छौँ, यो राज्य सत्ताको अवस्था भनेको मलाई लाग्छ 50-100 वर्षको सेरोफेरोमा यो यसको जग मान्न सकिएला। तर नेपाली समाजको चरित्र भनेको त खास गरी धर्म, संस्कृति, उसका रीतिरिवाज होइन सँग गाँसिएका कुराहरू हुन्। त्यसले गर्दाखेरि नेपाली समाजको चरित्रलाई हेर्दाखेरि राज्य सत्ताको मूलभूत नीतिसँग त जोडिन्छ नै, तर पनि वैयक्तिक कुरो के हो भने नेपाली समाजका व्यक्ति व्यक्तिसँग होइन सम्बन्धित उस आचरणहरूसँग नै यसको गुलन भएको हुन्छ, अन्तर्गुलन भएको हुन्छ। यसो भएको हुनाले मूलत हामी धर्म संस्कृतिमा रहेका रूढिवाद, अन्धविश्वास होइन, अथवा त्यो हामी भन्छौँ नि एउटा त्यो आफूलाई श्रेष्ठ ठान्ने र आफूदेखि सबै मातहतका सबै चाहिँ तपाईँको सबैभन्दा निच ठान्ने जुन मनोवृत्ति छ नेपाली समाजभित्रको, यो नै हो होइन। यसलाई हामीले भन्ने गर्छौँ हिन्दू धर्मका कतिपय होइन अन्धविश्वासहरूको कारणले गर्दाखेरि नेपाली समाजलाई चाहिँ एउटा चाहिँ अन्यल सिर्जना गरिदिएको छ। कुनै धर्म आफैमा खराब हुँदैन, तर त्यसका चरित्रले गर्दाखेरि आज हामी अछुत जाति भनेर जसलाई भनिएको छ, हिजो धार्मिक दृष्टिकोणले शब्दहरू प्रकट गर्दाखेरि
यो जिम्मेवारी जसरी राजनैतिक दलहरूले निभाउन पर्ने थियो, यी समयमा राजनैतिक दलहरूले निभाउन सकेनन्, प्रशिक्षण दिन सकेनन्, नेपाल सरकारले त्यसलाई प्रशिक्षित गर्न सकेन, अथवा अहिले पनि 21औं शताब्दीका हामी मान्छे भनेर भन्छौँ तर बोक्सीको आरोपमा मर्नुपर्ने अवस्था छ।
होइन, यसो होइन, यो या त्यो मानेमा अहिले राजनीतिक दल नेपाली समाजको सबैभन्दा माथिल्लो चाहिँ संरचनामा भएको हुनाले होइन, यद्यपि राज्य सत्ता नै हो माथिल्लो संरचना, तर त्यो राज्य सत्तालाई पनि परिचालन गर्ने राजनीतिक दलहरू भएको हुनाले राजनीतिक दलहरूको दोष त हुने नै भयो होइन, तर दोष यस मानेमा सबै राजनीतिक दल हुन् भनेर भन्न सकिने अवस्था छैन।
जुन जुन राजनैतिक दलहरू सत्तामा जान्छन् अथवा यो कमसेकम बोक्सीको आरोप लागिसकेपछि अथवा समाजमा त्यस्ता किसिमका बोक्सीहरू हुन्नन् भन्ने खालको कुनै किसिमको केही सामाजिक चेतना आउने खालका कार्यक्रमहरू हुँदैनन्।
होइन हो, यो यहाँले जसरी
जो जो राजनीतिक दलहरू सत्तामा जान्छन् दोष तिनैको हो।
होइन होइन त्यसरी कतिपय सन्दर्भमा त बुझ्न सकिने भयो होइन, तर सारमा भन्ने हो भने राजनीतिक दलहरूले आफू सरकारमा हुँदा हिजो सरकार बाहिर रहेका अथवा आफ्नो राजनीतिक दलको नीति कार्यक्रमहरूलाई होइन नेपाली समाजलाई बदल्नको निम्ति जुन प्रयत्न गरिनु पर्थ्यो त्यो कतै कमी भएको हो कि भन्ने हामी सबैलाई लाग्छ नै।
यसरी बुझौँ हामी।
म आफै एउटा राजनीतिक दलको जिम्मेवार कार्यकर्ता र व्यवस्थापिका संसदको सदस्य समेत भएको अथवा भनौँ न मन्त्री परिषदको सदस्य समेत रहेको हुनाले यसका अन्तर्वस्तुहरूमा स्वाभाविक रूपमा केही न केही जानकारी रहने नै भयो, जिम्मेवारी पनि रहने भयो। तर राजनीतिक दलहरू सैद्धान्तिक रूपले प्रष्ट छन्, सैद्धान्तिक रूपले प्रष्ट छन्, तर व्यावहारिक कार्यान्वयनमा खरो ढङ्गले उत्रेका छैनन्। अथवा त्यो चाहिँ त्यो त चुनौती सामना गर्न खालि खास गरी नेपाली समाजको चरित्रलाई बदल्नको निम्ति जुन सामर्थ्य राख्नुपर्ने हो त्यो राजनीतिक दलमा त्यो सामर्थ्य पूरक भएको पाइएको छैन, यथार्थ हो। र जसको कारण सबैभन्दा उत्पीडनमा परेका हामी उत्पीडित दलित समुदायहरू जो राज्यका सबै क्षेत्रबाट नकआउट गरिएको छ अथवा बहिष्करणमा पारिएका हामीहरू महिलाहरू, हाम्रो मात्र किन, महिलाकै अवस्था हेरौँ न, महिलाहरूलाई अहिले तराई क्षेत्रमा चाहिँ थुप्रै तराई मूलका मधेसी मूलका महिलाहरूलाई चाहिँ तपाईँको बोक्सीको आरोपमा चाहिँ दलित समुदाय हुन् या अरू यादव अरू जो भुइयार बाहुनहरू नि किन नहुन्, बोक्सीको आरोपमा चाहिँ मारिनु परेको छ होइन। दहेजको चाहिँ त संस्कृतिले चाहिँ जिउँदै छोरी चेलीहरू मरिनु परेको छ होइन। देखि लिएर अनेकौँ अंशभन्दादेखि लिएर अनेकौँ मुद्दामा चाहिँ नेपाली समाज त्यो कुसंस्कारमा जकडिएको छ। त्यसलाई बदल्नको निम्ति राज्यका विभिन्न निकायहरू छन्, खास गरी संविधान कार्यान्वयन गर्ने होइन स्थानीय प्रशासनहरू छन् होइन, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय होइन, सरकारी वकिलको कार्यालयदेखि लिएर विभिन्न गाउँ विकास नगरपालिकामा त्यस्ता संरचनाहरू छन्। अहिले सामाजिक परिचालक भनेर छुट्टै प्रतिनिधिहरू समेत व्यवस्था गरिएको छ। यी सबैले अभ्यास त गरिरहेका छन्, तर जुन रोग हो त्यसको निरूपण गर्नको निम्ति जुन मात्रामा औषधिको डोज दिनुपर्ने हो त्यो दिन नसके जस्तै सामाजिक रूपान्तरणको अध्यायमा राजनीतिक दल र राज्य सत्ताका संरचनाहरू सक्षम हुन सकिरहेका छैनन्, यो यथार्थ हो।
समाजमा रहेका विभिन्न किसिमका ती रोगहरू छन्, त्यसलाई चिरफार गर्ने राम्रो डाक्टर अहिलेसम्म जन्मेको छैन, यसरी बुझौँ
होइन अब डाक्टर छैनन् भन्ने कुरो पनि होइन। डाक्टरका कतिपय अब त्यो ठिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन हुन सकेको छैन, त्यो यथार्थ हो।
हामी। यसलाई यसरी पनि बुझ्न सक्छौँ कि नक्कली सर्टिफिकेट भनेर जुन डाक्टरहरूको पनि आयो, त्यस्ता किसिमका डाक्टरहरू भएर यस्तो किसिमको समस्या आएको हो।
अनि यसरी नजाउँ। अब यो राजनीतिक कुरो भनेको कुनै चाहिँ भावनामा जाने भन्दा पनि होइन, उसका चरित्रसँग गाँसिएका कुरा हुन्छन् अथवा उसको जुन समस्या छ त्यो समस्या समाधान गर्नको निम्ति ती राजनीतिक शक्तिहरूले प्रतिबद्ध भएर कति लाग्न सके सकेनन् भन्ने कुरा हुन सक्छ।
अब अहिले संविधान कार्यान्वयनको कुरामा पनि त्यो चरित्र देखा पर्ला नि।
होइन, संविधानको कार्यान्वयनको सन्दर्भमा त चरित्र देखा परेकै छ। यसमा खास गरी अहिले चाहिँ नेपालको संविधान जारी भइसकेपछि होइन, अहिले सङ्क्रमणकालीन अवस्थामा छ। सङ्क्रमणकालीन अवस्थामा संविधानले प्रष्ट बोलेको छ, अहिलेको सङ्क्रमणकालीन अवस्थालाई अन्त्य गर्नको निम्ति र संविधान कार्यान्वयन गर्ने र संविधानका संरचनाहरू निर्माण गर्नको निम्ति राष्ट्रिय सहमतिबाटै होइन राज्य सञ्चालनको मुख्य जिम्मेवारी पुरा गर्नुपर्छ भनेर भनिरहेको बेला राजनीतिक दलहरू त्यो आन्तरिक रूपमा सहमति हुन सकेको देखिए पनि अथवा त्यो अवस्था भए पनि कतिपय बाह्य शक्तिहरूले चाहिँ खेल्ने अवस्था देखिएको हुनाले अब त्यो यो संविधान कार्यान्वयन र राष्ट्रिय सहमतिको जुन अवस्था हो त्यसमा आउन सकेका छैनन्। र अहिले तपाईँलाई भनौँ, संविधान जारी भएको लगत्तै होइन राष्ट्रपतिको निर्वाचन, प्रधानमन्त्रीको निर्वाचन, व्यवस्थापिका संसद जुन रूपान्तरित संसदको सभामुखको निर्वाचनदेखि लिएर जे संरचनाहरू भए, अब स्थानीय तहको निर्वाचनको कुरा, प्रदेश सभाको निर्वाचनको कुरा, त्यसपछि व्यवस्थापिका संसद प्रदेश के अरे प्रतिनिधि सभाको निर्वाचनको कुरा, यो आउँदो 74 माघ 7 गतेसम्म यी सबै कार्यसूचीमा चाहिँ सम्पन्न गरिसक्नुपर्ने अवस्था छ। तर राजनीतिक दलहरू त्यहाँ सहमति आउन सकिरहेका छैनन्। कता कता के लाग्न सक्छ भने सरकारमा पुग्ने मात्रै हो कि राजनीतिक दल अथवा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको भूमिका भन्ने पनि जनतालाई लाग्न थालेको छ। तर
यसरी हेरिरहँदा जसरी दलित समुदायका विषयमा कुराकानी गर्ने एउटा आयोग छ, राष्ट्रिय दलित आयोग, यसको पनि भविष्य अन्यलमा छ भनेर भन्छन्, विधेयकका कुराहरू छन्, के छ?
होइन, राष्ट्रिय दलित आयोग आज संवैधानिक आयोग भइसकेको छ र यो अन्यल भन्दा पनि अहिले व्यवस्थापिका संसदको सचिवालयमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले त्यो विधेयकको मस्यौदा पेश भइसकेपछि व्यवस्थापिका संसदको फुल हाउसमा सैद्धान्तिक छलफल भएर सामाजिक न्याय तथा मानवाधिकार समितिमा अहिले छलफलको क्रममा छ। म लगायत 21 जना दलित समुदायका र गैर दलितहरूले समेत संशोधन प्रस्ताव हामीले राखेका छौँ र सामाजिक न्याय तथा मानवाधिकार समितिले त्यसलाई सरोकार पक्षहरूसँग छलफल चलाउँदैछ। र अहिले हामी दलित आन्दोलनको महत्त्वपूर्ण उपलब्धिको रूपमा राष्ट्रिय दलित आयोग संवैधानिक आयोग बनाउनको निम्ति हामीले विशेष जुन भूमिका खेल्यौँ, म आफै तत्कालीन संविधान सभाको संवैधानिक तथा राजनीतिक संवाद समितिमा को सदस्यको हैसियतले यो राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोग बनाउन र सबै सांसदहरूको जुन भूमिका रह्यो अब यो स्मरणीय नै छ। र तपाईँले भने जस्तै राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोग बनाउनको निम्ति जुन बनाइयो त्यो कतै निष्प्रभावी हुँदैछ कि भन्ने आशंका राख्नु स्वाभाविक हो, तर त्यस्तो होइन। संवैधानिक आयोग बनाउन विधेयक अब पारित हुँदैछ र विधेयक पारित भइसकेपछि यो राष्ट्रिय दलित आयोग दलित आन्दोलनको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा यसले चाहिँ प्राप्त गरेको छ। यसमा चाहिँ हामीले दलित आन्दोलनकै उपलब्धिको रूपमा लिनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद।
नमस्कार, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले नेपाल उत्पीडित जातीय मुक्ति समाजका अध्यक्ष, वर्तमान व्यवस्थापिका संसदका सदस्य जितु गौतमसँग कुराकानी गर्यौं। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.